भने डिएसपी एसपी के के हो, काँधैभरि फुली छ, त्यो म जान्दिनँ कुन कुन पदमा हुनु त। अनि त्यत्रो काँधैभरि फुलिलाएको मान्छेले माथिकोले गर्छ, यो त माथि नै पुगिसकेको हो, म सक्दिनँ, हामी सक्दिनँ भनेपछि उनीहरूको केही उसले।
अपमान गरेको पुलिसहरूले।
हामीले सही गर्न जति जसले पायो त्यसलाई झापड हिर्काउने, त्यसरी
हामीलाई तपाईँहरूले कति अपमान गरेको छ अघि त्यहाँनिर।
एउटा छोरी मान्छेलाई समात्नु पर्ने, एउटा छोरी मान्छेलाई देखियो पुलिसहरूको ताल देखियो कस्तो व्यवहार गर्दो रहेछ,
हामी जनता के तपाईँहरूको दास हो? त्यो मान्छेहरूलाई संरक्षण गर्ने, राम्रो मान्छेहरूलाई चाहिँ बक्ती बक्ती गाली गर्ने।
देखियो।
अनि त्यत्रो दुनियाँ दियोना यौन व्यापार गरेर खाने पहाडबाट झरेर भन्ने त्यसो छैन आउने।
मलाई हातपात गर्यो यो भनेर आरोप लगाएको उसले होइन। उसले त जहाँ भेट्यो त्यही प्रश्न खराउँछ नि त मान्छेले।
हजुर हजुर हजुर, भन्नु न।
हामी गएको होइन, अरू दिदी बहिनीहरू हस्पिटल जानुभएको थियो नि त होइन।
अनि त्यसो भनेर त्यस्तो गरेर उसले चाहिँ त्यस्तो भन्नु पाइरहने।
त्यहाँ हुँदा उसलाई भेट्नु स्वाभाविक हो नि त, कुनै कुरा हो त होइन नि त।
हामीलाई यहाँ कति आएर हामीले उसलाई कारवाही गर्नुहोस् भनेको, त्यहाँ हाम्रो सामु ल्याइदिनुहोस् भनेको, हाम्रो सामु नल्याउने, कारवाही पनि नगर्ने, यो त भएन नि त।
उसलाई भेट्यो, बहिनी तिमीले किन होइन भने तिमी किन समात्नु कि होइन
अनि त दिदीबहिनीलाई चाहिँ फोकटमा किन समातेर लानु?
कानुनी
कसैलाई काटेको थिएन, कसैलाई मारेको थिएन, कसैलाई बेइज्जती बोलेको थिएन।
सन्जिता जनतालाई भन्ने कुरा गर्दाखेरि उसले अघि नै सिआइडी उसले फोन गरेर आरोप त्यहाँ गएपछि एकाम्बिकन हल्ला त हुने भयो होइन।
भन्नु एक दुई वचन त भन्छ नि त हामीलाई, त्यत्रो त्यत्रो यौन व्यापार गरेर खाने धरनमा भनेको छ। अब पुलिस प्रशासनले गाँजा डस्ट गोटी मिलेर बेचेर खाएको छ अरे, त्यो पनि उसले खुल्याम भनेको छ।
त्यही भएर चाहिँ हामीलाई पुलिसले लछार पछार गर्यो त्यही कुरामा हाम्रो बहिनीले हामीलाई लछार पछार गरेर षड्यन्त्र गरेर हामीले कुनै अपराध गरेको जस्तो हामीलाई समातेर
ल अनि उमे
क्याम्पमा चाहिँ खास किन जानुभएको थियो तपाईँहरू?
यहाँनिर गाडीमा चढाएर ल्याएको त्यति भएको त्यहाँको कुरा चाहिँ अरू कुरा भएको।
गेममा कोही को त के कसरी गएको थियो, बिमारी छु भन्थ्यो अरे, त्यो ठिक पारेको नि।
होइन, तपाईँहरू चाहिँ खास उसलाई भेट्नको लागि जानुभएको थियो?
हामी भेट्नको लागि होइन, हामीले देखे साथीहरूले देखेर गएको रहेछ, तैँले त्यस्तो किन भनी भनेर चाहिँ गएर अब वाद विवाद केही भन्यो होला होइन।
कसैले
त्यसो भन्ने बित्तिकै नि समातेर पुलिसहरूले उनीहरूलाई त लगिदिएछ, उसलाई चाहिँ बेहुली जस्तो 100-200 जनाले डोलाएर लिएको अरे।
हस्पिटलमा
पक्कै त्यो सन्जिता धमलालाई।
कसलाई चाहिँ? ए
त्यो सबै हामीलाई षड्यन्त्र गरेको हो क्या, हामीलाई षड्यन्त्र गरेको हो।
त्यसो त होइन, हामीले हाम्रो इज्जतको लागि हामीले गर्दैछौँ भने पनि हामीले यहाँ चाहिँ पुलिस प्रशासन पनि एक हुनुपर्छ।
त्यसलाई अहिलेसम्म चाहिँ कहीँ देखा नपर्नु, हस्पिटलमा देखा पर्नु, त्यो षड्यन्त्र गरेको हो क्या हामीलाई
उनीहरूको पनि त बदनाम गरेको छ त्यसले, त्यसले गरेको छ त बदनाम।
जस्तो तपाईँहरू चाहिँ किन जानुभएको त क्याम्पमा
षड्यन्त्र।
उनीहरूलाई कारवाही
चाहिँ किन जानुभएको?
हामी आफ्नै कामले गएको थियौँ, त्यहाँ हामीले देख्यौँ।
गर्नुपर्छ नि त उनलाई। हामीलाई यसरी किन भनिस्, हामीलाई किन त्यसरी गर्यौ?
अनि हामीले छलफल गर्नुको लागि के रहेछ उसलाई बोलाउने भनेर मात्रै गएको हामी त्यहाँनिर।
यो दुनियाँ दिदीबहिनीलाई पनि चाहिँ यौन व्यापार गरेर चाहिँ खान्छ, स्कुटी किन्छ भनेर भनेको छ त्यसले त।
त्यो उसलाई कुट्नु हिर्काउनु गएको हो त हामी। अनि उनीहरूले चाहिँ किन संरक्षण गर्यो त्यहीँनिर?
दुनियाँ सबै मिडियामा फैलिरहेको छ त्यसले बोलेको, अनि के सुन्छ त यिनीहरूले चाहिँ?
त्यो हामीलाई षड्यन्त्र गरेर हाम्रो साथीहरूलाई त्यहाँ फसाएको छ, यहाँ ल्याउँछु भनेर, इलाका प्रहरीमा ल्याउँछु भनेर हाम्रो 4-5जना साथीहरूलाई ल्याए, सिधै उता लगेको छ, जिल्ला लगेको छ।
उनीहरूले के सुन्छ त? हाम्रो दिदीबहिनीको बेत्रा गरिरहेछ, त्यो बेइज्जत उनीहरू सुन्दैन रहेछ नि त, किन गर्दैन? उनीहरूको त दिदीबहिनी छ, आमा छ, छ कि छैन?
यो हामीलाई षड्यन्त्र गरेर फसाएको, हामी नेपाल सरकारको षड्यन्त्र हामी बुझ्छौँ।
त्यस्तो नराम्रो गरे हाम्रो धरानै दुर्गन्ध बनाएको छ त्यसले भने किन बुझ्दैन यिनीहरूले?
यो पुलिस प्रशासन हाम्रो रेमिटेन्स खाएर, जनताको रेमिटेन्स खाएर जनतालाई दास जस्तो सम्झिने हो त?
यिनीहरूले किन बुझ्दैन? त्यो चाहिँ किन कारवाही गर्दैन? त्यो किन कारवाही गर्दैन? कारवाही गर्नु पर्यो नि उनीलाई।
भनेपछि तपाईँहरू चाहिँ के कामले, मैले अझै सोधेँ, तपाईँहरू के कामले चाहिँ जानुभएको थियो?
कि यिनीहरूलाई कसले दिन्छ यिनीहरूलाई स्यालेरी? हामी दास हो, हामी दास हो, जनता यिनीहरूको दास हो कि के हो?
जस्तो
यिनीहरूले बोल्ने तमिज हेर्नुपर्छ
पनि व्यवहारिक
यो पक्षपात चाहिँ गर्नै मिल्दै मिल्दैन, पक्षपात गर्नु मिल्दै मिल्दैन।
क्या यो पुलिस प्रशासनले। अनि यो पुलिस प्रशासनले के हामीले के सोचेको छ? हामी दास हो कि के हो त जनता?
यदि पुलिस प्रशासनले हामी धराने जनताको सुरक्षा गर्दैन भने हामीलाई यो पुलिस
अझै प्रश्न भएन, क्याम्पमा किन जानुभएको थियो तपाईँहरू?
हामी आफ्नै कामले गएको थियौँ, त्यहाँनिर गएको थियौँ, साथी र म गएको थियौँ।
हस्पिटल के उहाँहरू जानु सक्नुहुन्न? त्यो सन्जिता धमलामाको मात्रै हो त्यो हस्पिटल, सन्जिता धमला मात्रै जान्छ त्यो हस्पिटलमा।
उसलाई देखेपछि हामीले के, उसलाई देखेपछि हामीले छलफल गर्नुको लागि चाहिँ अब बोलाउने भनेर चाहिँ भनेको।
देखेपछि प्रश्न गरेको दिदीबहिनीहरूले, देखेपछि प्रश्न गरेको
अनि उसले षड्यन्त्र
उसको, सबै उसको,
अनि त्यो बोलाउ
गरेर हामीलाई षड्यन्त्रसँगले चाहिँ गरेको हो क्या।
प्रशासन उसको, पार्टी उसको, हस्पिटल उसको, अरू जानु पाउँदैन।
हामी छोड्दैनौँ है अब यहाँनिर
सन्जिता धमलाले यति कुरा याद गर।
यो पार्टीको झोलेले किनेको क्या यसलाई, अरू कुरा के होइन।
अब हामी छोड्नेवाला छैन, जुन हालतमा पनि हामी छोड्नेवाला छैन।
नभए त्यो हर्क साम्पाङसँग श्रमदानमा खुत्रु खुत्रु चाहिरहने मान्छे के गरे यस्तो भयो त?
हाम्रो धन सम्पत्ति, हाम्रो छोराछोरी हामी सबै साइडमा लगाएर यसको पछि लाग्छौँ हामी।
जनतालाई दास जस्तो सम्झेर
अब यसलाई आजसम्म हामीले यसको विरुद्ध हामीले आवाज धेरै निभाएर राखेको छौँ, धेरै दबाएर राखेको छौँ। हामी दिदीबहिनी बोलेको छैनौँ।
जुनीभरि हामीलाई खोजिहाल्छौँ, खोज्छौँ, सोध्छौँ।
हामीले आजसम्म नबोल्ने दिदीबहिनीहरूले पनि बोल्ने बाध्य गराएको छ। आजसम्म म बोलेको थिएँ, थिइनँ नि, अरू दिदीबहिनीहरू बोलिरहेको थियो, तर म त किन ठिक छ, एउटै शब्द कति बोल्ने, एउटै कुरा किन सबैले बोल्ने होला नि त, कानुनी दायरामा ल्याउँछ होला, ल्याउँछ होला, ल्याउँछ होला।
त्यही त,
खोइ आज यस्तो अवस्थामा आयो, कसको कारणले आज यो निम्त्यो त? यो पुलिस प्रशासन, यो हाम्रो जिल्ला प्रशासनदेखि लिएर यो उहाँहरूले निम्ताएको दिन हो नि त यो।
त्यही त। उनीहरूले कारवाही गरेको भएदेखि हामीले खोज्ने, यस्तो गर्ने थिएन।
आजसम्म हामी कराउँदा हाम्रो बोली, हाम्रो आवाजलाई किन व्यवस्था गरेर राख्यो? हामी यो धराने जनता के, हामी के त्यत्तिकै बसेको छ?
कारवाही उनीहरूले गरिदिएको भए हामी यस्तो
हामी कर तिरेको छैन।
सिभिलमा थियो भन्नुभएको होइन?
हामीलाई त हेपेको भइगयो नि त, हेपेको स्वर नै हेपेको हामीलाई त एकदमै।
छैन, अस्तिको सार्वजनिक सुनाइमा चाहिँ सन्जिता धमलाले के अरे त्यहाँ सार्वजनिक सुनाइमै भनेको हो।
होइन, त्यो सार्वजनिक सुनाइको कुरा छोडिदिनु
होइन।
आजको त्यो कुरा त भन्नु पर्यो नि।
हो रहेछ भयो होइन त। उसलाई चाहिँ ऊ यत्रो धरानमा यत्रो उसले तहल्का मचाउने, उसलाई चाहिँ हामीले त पक्रेर ल्याइदिनु, हामीलाई किन यसो भन्यो?
कारबाही छैन।
सार्वजनिक सुनाइमा
भन्ने चाहिँ सन्जिता धमलाले पक्राउनुको साटो चाहिँ हाम्रा महिला दिदीबहिनीलाई
त्यही त हो। उसलाई चाहिँ पुलिस प्रहरीले चाहिँ उसलाई सुरक्षा दियो। सन्जिता धमलालाई
फेरि अहिले एकैछिनमा कति ज्यानमारा उसलाई इलाका यहाँ इलाकामा हुनुपर्ने, किन जिल्ला लानु त?
अनि यत्रो इलाका छ यहाँनिर छानबिन गर्नुपर्ने एकैचोटि उता जिल्लामा लगेको
सन्जिता धमलालाई बजारमा होस् या सब्जी मण्डी होस्,
धेरैजना होइन, दुई तिनजना चाहिँ क्याम्प गएको थिएछ, क्याम्पमा चाहिँ अरे।
बहिनीहरू पनि उपचारमै जानुभएको थियो, बहिनीहरू उपचारमा जानुभएको थियो, उपचारमा जाँदाखेरि भेट भएपछि अब उसलाई त हामी सबैले खोजिरहेको छौँ नि। अब पुलिस प्रशासनलाई भनेको अब ल्याइदिनु हुन्न। अनि भेटेपछि हस्पिटलमा भेट भएपछि चाहिँ अनि पुलिसहरू आउनु भयो अरे, प्रहरीहरू। खै अब सिभिलमा थियो भन्नुहुन्छ, मैले त देखिनँ। साँच्ची नै हो कि के हो त? अब उसले त भनेको छ सार्वजनिक सुनाइमा सिभिलमा चाहिँ बेच्छ भनेर, अनि सिभिलमै उसलाई गार्ड दिँदो रहेछ, हो कि क्या हो भन्ने हाम्रो चाहिँ भनाइ। अब सिभिलमा थियो
भइसक्यो, हामीले लेखेर दिएको खै सुनाइ।
अनि त्यो हाम्रो बहिनीहरूलाई किन लानु?
गर्नु पर्दैन।
हामीलाई यहाँ हाम्रो बहिनी चाहियो।
यहाँ सन्जिता धमलाले उसको फेसबुक पेजमा के लेखेको छ भने म माथि हातपात भयो, सार्वजनिक ठाउँमा म माथि हातपात भयो,
सन्जिता धमलाले के के लेख्छ लेख्छ नि?
त्यसले
अब चाहिँ भेट्यौँ भने हामी हातपात गर्छौँ, अब चाहिँ गर्छौँ, अब हामी गर्छौँ हातपात।
प्रशासनले संरक्षण गरिराखेको अवस्था छ, सुरक्षा दिइराखेको
छ।
तर हाम्रा दिदी महिलाहरूमाथि चाहिँ हातपात भयो अनि जस्तो धरपकड भयो भन्ने खालको कुरा तपाईँको यहाँ लिएको छ चारजनालाई।
यहाँ चारजना
बहिनीहरू
जिल्ला लानु त के खाएको छ? जिल्ला लानु त
गल्ती गर्ने मान्छेलाई पो लानुपर्छ त।
के गरेको छ र?
ज्यानमारालाई पनि सोधपुछको लागि एक दिन दुई दिन त इलाकामा राख्छ नि त।
दिदीबहिनीलाई के गरेको छ लान्छ त?
यहाँ अहिले हुनु पर्यो।
दुख्छ, दुखेपछि कराउँछ।
बोलाउँदा भइहाल्छ त, जिल्लाकै प्रहरीले बोलाउँदा भइहाल्छ।
नभए त्यही सन्जिता धमलालाई यहाँ धरानको जनता गरेर राखेर हामी सबैलाई जेल लगाइदिनु जान्छौँ हामी।
हामी सबैलाई जेल लानु।
हस्पिटल उसको रहेछ होइन, सबै भानुचोक
यस्तै खालको, यस्तै खालको।
पार्टी उसको, सबै
हाम्रो मान्छेलाई चाहियो।
हामी धराने जनता दिदीबहिनीहरूको
के गल्ती छ? त्यही हो।
हाम्रो दिदीबहिनीहरूको मानहानि गरेर त्यस्तो त्यस्तो शब्दहरू बोलेर चलिरहेको छ। त्यस्तो पनि हुन्छ? अपराधीले लुकाउने, अपराधीले जहिले पनि साथ दिने, यो हाम्रो कानुन के हो? जहिले तहिले आज हाम्रो दिदीबहिनीहरू यहाँ चाहियो। सन्जिता धमलालाई तुरुन्त यहाँनिर
होइन भने के अरे हाम्रो मान्छेलाई किन लग्यो? के कारणले लग्यो?
भित्र नपस्नु, तोडफोड गरे पनि के गरे पनि हाम्रै धरानको सम्पत्ति हो, गरे पनि गर्नु। तपाईँहरूलाई के रहेछ र त? के रहेछ र त? के हामीले अहिलेसम्म कर तिरेको छैन कि हामीले यत्रो यत्रो कुराको हामी सबैको कर तिरेर बसेको जनता हो। हामी के
आगो लाउनुपर्छ, आगो दिदीबहिनीहरू
त्यस्तो पनि हुन्छ? अपराधीले लुकाउने, अपराधीले जहिले पनि साथ दिने, यो हाम्रो कानुन के हो? जहिले तहिले। आज हाम्रो दिदीबहिनीहरू यहाँ चाहियो।
बहिनीहरूलाई।
सन्जिता धमलालाई तुरुन्त यहाँनिर ल्याउनु पर्यो।
होइन भने के अरे हाम्रो मान्छेलाई किन लग्यो? के कारणले लग्यो?
भित्र नपस्नु, भित्र नपस्नु। तोडफोड गरे पनि के गरे पनि हाम्रै धरानको सम्पत्ति हो, गरे पनि गर्नु। तपाईँहरूलाई के रहेछ र त? के रहेछ र त? के हामीले अहिलेसम्म कर तिरेको छैन कि हामीले यत्रो यत्रो कुराको हामी सबैको कर तिरेर बसेको जनता हो। हामी के
आगो लाउनुपर्छ, आगो दिदीबहिनीहरू
अपमान गरेको हामीले सही गलत जसले पाए त्यसलाई झापड हिर्काउने। त्यस्तो पनि हुन्छ? हामीलाई तपाईँहरूले कति अपमान गरेको छ त्यहाँनिर। एउटा छोरी मान्छेलाई समात्नु पर्ने, एउटा छोरी
कस्तो व्यवहार गर्दो रहेछ? संरक्षण गर्ने राम्रो मान्छेहरूलाई चाहिँ बक्ती बक्ती गाली गर्ने।
हामी जनता दास। सन्जिता धमला यहाँको महारानी रानी होला, अनि यहाँको त्यो के अरे त्यो मन्त्रीको
पाँचजना लगेको छ, पाँचजना होइन, नाम पनि खै यो आतुसमा आउँदैन।
5जना को को थिए? नाम भनिदिनु न।
फुलमाया मगर, अनि पर्मिला राई, अनि कुन के थेगेम भन्छौ, चन्द्रकला थेबे, अनि मुना राई, अनि अर्को एकजना पनि छ, त्यो लेखिरहेको छ।
फुलमाया मगर, पर्मिला राई,
कहाँको त्यो लेख्ने भाइ चाहिँ त्यो लेखिरहेको छ। त्यो त्यतिजना मान्छेलाई पक्रिँदा पक्रिँदा केही पाँचजना।
उहाँहरू के कामको लागि उहाँहरू के कामको लागि इमर्जेन्सी वार्डमा जानुभएको थियो जुन बिबी क्याम्पमा?
म चाहिँ बिमारी हेर्नु, मेरो बिमारी थियो र म हेर्नु गएको। अनि साथीहरू एउटा दुईजना देख्यो, त्यहाँ चाहिँ कहाँ हिँड्ने, के गर्नु आयो, के गर्नु भन्दाखेरि त्यहाँनिर तिनीहरू अब त्यस्तै त्यसलाई अस्ति यहाँ डिएसपी साहबलाई नै भनेको थियो नि त हामीले। उसले अब के हो त, हाम्रै धरानको चेलीबेटी हो नि त सन्जिता धमला, कहाँको हो त, धरानकै होइन त, ऊ पनि एउटा धरानको एउटा चेलीबेटी हो। जे जस्तै भए तापनि सर ल्याएर तपाईँहरूले यहाँ बोलाएर छिनाफाना एउटा गरिदिनुहोस् र मिलाएर पठाइदिनुहोस्, यो किन मामला उठाउनु भनेर मैले डिएसपीलाई भने। डिएसपी एसपी के के हो, काँधैभरि फुली छ, त्यो म जान्दिनँ कुन कुन पदमा हुनु त। अनि त्यत्रो काँधैभरि फुली लगाएको मान्छेले माथिकोले गर्छ, यो त माथि नै पुगिसकेको हो, म सक्दिनँ, हामी सक्दिनँ भनेपछि उनीहरूको केही उसले त्यो सन्जिता धमलालाई ल्याएर कारबाही गर भनेको छैन। हामीले एउटा बोलाएर एउटा सम्झौता के त के हो त, उसले माफी माग्नु पर्ने हो कि होइन? यत्रो धरानलाई, यत्रो सुन्दर नगरी धरानलाई उसले एकदम दुर्गन्ध छरिरहेको छ। ऊ एकजना आइमाईलाई, एकजना आइमाईले हरेकका टेम्पोवाला, रिक्सावाला, हरेक दुनियाँ दिमाना उसले के भनेको छ, 7 हेक्टरको म भुइँकम्प ल्याइदिन्छु धरानलाई, यति राम्रो सुन्दर नगरी धरान बनाएर हाम्रो नगरपिताले त्यस्तो गरिरहेको छ। सबले हातमा हात साथमा साथ मिलाउने बेलामा उसले यस्तो दुर्गन्ध छर्याएको छ कि तर हामीलाई बिसन्तोक भएर त्यसो गर्यो।
तपाईँहरूको माग भनेको सार्वजनिक ठाउँमा आएर माफी मागोस्, माफी मागोस् भन्ने खालको तपाईँहरूको माग।
हाम्रो माग भनेको हामीले सार्वजनिकमा त्यसले कसरी बोलेको थियो त, उसले, ऊ पनि एउटा धरानको छोरी चेली हो, त्यो पनि एउटा धरानको छोरी चेली, बाइचान्स केही निस्किएको होला, तर उसको गल्ती समाधान आफैले गर्नु पर्यो।
उसको बोली फिर्ता होस् भन्नु खोज्नु भएको तपाईँहरूले।
मैले गल्ती गरेको छैन, मैले नि समाधान गर्नु पर्यो नि त। तपाईँहरूले गल्ती नै हो त, मैले गल्ती गरेको छैन, मैले आफैले हजुर हो के गर्नु पर्ने, मैले गर्नु पर्दैन त। हो त्यो गल्ती चाहिँ आफैले नै समाधान गर्नु र गर्नु लाउनु सर भन्नु मैले डिएसपी साहबसँग हात जोडेर भन्दा माथिकोले गर्छ भनेपछि उसलाई चाहिँ जहाँ जाँदाखेरि गार्डसँग गार्ड ए गार्डसँग ए सबै फुलै फुल लाएर काँधैभरि फुली लाएर उसलाई गार्ड दिने सबैले, र हाम्रो मान्छे त्यहाँ यसो बिमार हेर्नु जाँदा यताउता जाँदा पनि पक्रेर लाने। र त के चाहिँ गल्ती गरेको छ त त्यो मान्छेलाई अहिले यिनीहरूमै चलन गर्ने के चाहिँ गल्ती गरेको छ त? गल्ती चाहिँ देखाओस्। तर गल्ती अब अहिले पक्रेर लगेको त सन्जिता धमलाले त पक्रेको होइन त, अहिले त यहाँकोले पक्रेको हो नि त, डिएसपी अफिसले नै पक्रेको हो कि होइन? यो अहिले पुरा आयो यहाँ यो इन्सपेक्टर, अहिले यहीँ नै मैले त्यो उहीसँग नै हाम्रो मान्छे मेरै हातबाट खोसेर लगाएको हो। मैले पक्रिँदा पक्रिँदा नलानु।
उहाँले कहाँ पुऱ्याएर आउनुभयो तपाईँलाई थाहा छ?
यहाँ अहिले अघि पहिला नै पसेर सोद्धाखेरि डिएसपी साहबले इनौरामा पठाइदियो, हामीले इनौरामा माथि नै कुरा छलफल गर्छ, अनि सन्जिता धमला भन्दाखेरि उहीँ पठाइदिएको छ। उहाँले त्यस्तो भन्नुभयो र यहाँ भाइहरूले अरू भाइहरूले सोध्नु जाँदाखेरि त्यसो भन्यो। तर अहिले मान्छे उहाँ किन पठाइदियो त, किन त्यसो गर्छ त, के गरेछ त, गल्ती हुनु पऱ्यो नि त। उहाँले के गल्तीले पक्रियो त हाम्रो मान्छे चाहिँ, त्यो गल्ती देखाइदिनु पऱ्यो यहाँकोले, र त्यो हाम्रो मान्छे यहीँ ल्याइदिनु पऱ्यो। कोहीको अब घरमा बिमारी छ, कोहीको के छ, थपकन चाहिँ हाम्रो मान्छे सिधासारी मान्छे यहीँ ल्याइदिनु पऱ्यो। सन्जिता धमला जस्तो त्यस्तो बाटो होइन, दुनियाँलाई मुछेर हिँड्ने छैन। हाम्रो सिधा मान्छे लगेको यहीँ ल्याइदिनु पऱ्यो, हामी जिम्मा लिन्छौँ। किन लग्यो त, अहिले यहीँ भर्खर ल्याइदिनु पऱ्यो। सिधासारी मान्छे लगेको छ 5-6 जना, किन लग्यो त? एउटा केही हुनु पऱ्यो नि त होइन, कि त्यसलाई कुट्नु जानु पऱ्यो, कि त्यसलाई हात लाउनु पऱ्यो, के न के त हुनु पऱ्यो नि। हो त्यो हुनु पऱ्यो र अनि तिनीहरूले लानुलाई के गरेर गरेछ त, त्यो जाँदै लाने हो त, सोधखोज गर्दा नै लाने हो त, त्यो होइन नि। हामीले अस्ति के भनेको थिएँ हामी डिएसपी अफिसमा भने, यहीँ डिएसपी साहबसँगै के भनेको थियो भने, साहब अब सन्जिता धमलालाई तपाईँहरूले अब 8 दिन भइसक्यो हामीले निवेदन दिएको, माथि पनि 8 दिन भइसक्यो, हाम्रो सुनाइ खै त, बोलाएर कि माथि नै पठाइदिने भए पनि हामीलाई तपाईँहरू माथि जानु लौ है यसो गरेछ भन्नु पर्दैन डिएसपी साहबले। यहाँ के अनि यो हाम्रो मान्छेलाई पढेर लानु जान्ने त्यति ल्याएर चाहिँ छलफल गर्न सक्दैन त? यहाँ हुनुपर्छ, हाम्रो मान्छे हुनुपर्छ यहाँनिर। किन लग्यो यहाँ? तुरन्त हुनुपर्छ यहाँ, हाम्रो मान्छे किन लग्यो? लानु पाइन्छ त्यस्तो? त्यस्तो हाम्रो मान्छे लानु पाइन्छ? के गल्ती छ? के गरेको?
काटेको छैन, मारेको छैन।